वास्तवमा पर्यटन वर्ष 2020 मनाउने उद्देश्यलाई कोसेढुङ्गा साबित गर्नको लागि हामीले धौवादीको र समग्र हुप्सेकाेटको पर्यटकीय क्षेत्रको विकास र संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र यसलाई टेवा पुर्याउने हिसाबले हुप्सेकाेट गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरणलाई यसले ठुलो टेवा दिन्छ भन्ने हामीले विश्वास गरेर हाम्रो यो अपेक्षालाई पुरा गर्नको लागि यस क्षेत्रको विकासमा विभिन्न किसिमका पर्यटकीय आयामहरू छन्। कृषि पर्यटन, कृषि, स्वास्थ्य पर्यटन, शिक्षा र वातावरण संरक्षणमा यसले ठुलो टेवा दिनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र यो एकीकृत विकास कार्यक्रम सञ्चालनको लागि हामीलाई यस वर्ष लगभग 30 करोडको आवश्यकता पर्ने हामीले चाहिँ एउटा आकलन गरेका छौँ र एउटा खाका हाम्रो माझमा यो चाहिँ व्यवस्थित तरिकाले ल्याएको छ अफिसले। र यो कार्यक्रम सम्पन्न गराउन र यसलाई व्यवस्थित गर्न र यो आर्थिक जुटाउने जमर्कोको लागि पनि हामीले केही नयाँ कार्यक्रमहरूको सुरुवात गर्ने लक्ष्य बोकेका छौँ। त्यस अन्तर्गत यो वर्षको कार्यक्रम, यो अहिले तत्काल गर्न खोजिएको कार्यक्रम धौवादी रुद्रपुरगढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुँरास संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रम को आयोजना हामीले गरेका छौँ। यसको लागि प्रमुख अतिथिको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यूलाई को प्रमुख आतिथ्यतामा कार्यक्रम गर्ने भनेर हामीले तय गरेको। मन्त्रीज्यूको समयको पाबन्दीले गर्दा अत्यन्त छोटो समयमा हामीले यो कार्यक्रमको आयोजना गर्दा धेरै कुराहरू व्यवस्थित गरेर बाहिर सार्वजनिक गर्न हामीलाई निकै कठिन पर्ने हुनाले हामीले यसैलाई आधार मानेर यो पत्रकार सम्मेलनलाई नै एउटा सूचना प्रवाह निमन्त्रणाको रूपमा पनि यसलाई हामीले आधार मान्ने गरी आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यो कार्यक्रमले हामी विश्वास गरेका छौँ कि हाम्रो यो कार्यक्रम सञ्चालनको लागि 35 जनाको मेरो अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ र विविध क्षेत्रमा हामीले व्यवस्थित गर्नको लागि 20वटा उपसमितिहरू गठन भएका छन्, जसमा 150 जना सदस्यहरू यो उपसमितिमा हुनुहुन्छ र स्वयंसेवकहरूको व्यवस्था गरिएको छ। स्वयंसेवकको व्यवस्था गर्दा 200 जना स्वयंसेवकहरूको पनि हामीले व्यवस्था गरेका छौँ। र यो जिल्ला स्थित सबै कार्यालयका प्रमुखहरू, माननीय सांसदहरू, सङ्घीय सांसद, प्रदेश सांसद र जिल्ला स्थित पार्टीका प्रमुखहरू, सबै पार्टीका प्रमुखहरू र जिल्लाका सबै जिल्लाका कार्यालय प्रमुखहरू, आठवटै स्थानीय तह हामीसँग सँगै रहने एउटा अवसरको रूपमा हामीले त्यो वातावरण निम्त्याउनको लागि 7वटै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत जिल्लामा व्यवस्थित तरिकाले सञ्चालनमा आएका विभिन्न सङ्घ संस्थाहरू र त्यसका सबै प्रतिनिधिहरूलाई हामीले त्यो कार्यक्रममा निमन्त्रणा गर्ने र हामीले पत्राचार गरेर कति ठाउँमा हामी पुर्याउन सक्छौँ। अत्यन्त छोटो समय भएको हुनाले हामी सबै पत्राचार नपुग्न पनि सक्छ, यी प्राविधिक कारणले कहीँ कतै गुनासो रहन सक्छ। एउटा यो भर्खरै हामीले नवनिर्वाचित मन्त्रीलाई प्राप्त गरेका छौँ र यो हाम्रो लागि अवसर हो र यो नवलपुर क्षेत्रका एउटा अवसर हुनाले हामी सबैलाई यो छोटो समयमा व्यवस्थित तरिकाले निमन्त्रणा पुर्याउन कतै छुट्यो भने पनि यो आजको पत्रकार सम्मेलन सबैलाई निमन्त्रणाको रूपमा पनि यो रहनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमलाई सार्वजनिक गर्नको लागि, सबैलाई आह्वान गर्नको लागि सकारात्मक सहयोग गरेर हामीलाई विभिन्न किसिमका अडचनहरूलाई पनि, त्यो कठिनाइहरूलाई पनि सहज तरिकाले कार्यक्रम सम्पन्न गराउने वातावरण सिर्जना गर्नको लागि आज हामीले यो पत्रकार सम्मेलन गरेका छौँ। यो अहिले सङ्घीय सरकारले लिएको लक्ष्य वातावरण हरियाली बनाउने, वृक्षारोपणलाई उच्च प्राथमिकतामा राखेको, यसैलाई टेवा पनि पुग्ने र यो क्षेत्र आफैमा सुन्दर लालीगुराँस फुल्ने क्षेत्र, जहाँ सबैले राष्ट्रिय फुललाई संरक्षण गर्ने, भूगोलले सबै ठाउँमा साथ नदिने र यो क्षेत्रमा भूगोलले पनि हामीलाई साथ दिएको र त्यहाँ अत्यन्त नाना थरीका लालीगुराँसहरू फुल्ने क्षेत्र भएको र त्यहाँ जीव जन्तुहरू पनि लोपोन्मुख जनावर पनि यही क्षेत्रमा हुने, घोरल नाच्ने, घोरलको चलन भएको क्षेत्र पनि हाम्रो यो क्षेत्रमा भएको र एउटा छुट्टै परिचय नेपालकै ठुलो फलाम खानी धौवादीमा छ भन्ने परिचय हुँदाहुँदै पनि यहाँभित्र लुकेका पर्यटकीय र यहाँका अत्यन्त महत्त्वपूर्ण जीव जनावर र जडीबुटीहरूको व्यवस्थापनमा अलिकति ओझेलमा परेको हामीलाई महसुस भएको छ। यसको उजागर गर्ने र यसको पहिचान गरेर यसलाई आफैमा व्यवस्थित तरिकाले यो गाउँपालिका एउटा स्रोत साधन सम्पन्न गाउँपालिका छ भन्ने नेपालमै चिनारी गराउने एउटा माध्यमको रूपमा हामीले यो कार्यक्रमलाई जोडेका छौँ र हामीले त्यो अवसर माननीय मन्त्रीज्यू आइदिएर यो शोभा बढाउने एउटा हामीले लक्ष्य प्राप्त गर्दा हामी अत्यन्त गौरवान्वित छौँ र सबै पक्षबाट यसमा सहयोग हुन्छ भन्ने पनि अपेक्षा लिएका छौँ।
त्यो दिन विशेष गरी म्याडमले भन्नुभयो जस्तै तीनवटा मुख्य कार्यक्रम हुन्छन्। एउटा धौवादी रुद्रपुर गढी पर्यटकीय क्षेत्रको उद्घाटन अहिलेसम्म छ, त्यसलाई फर्मल्ली एउटा क्षेत्रको रूपमा घोषणा गर्ने कार्यक्रम छ भने अर्को 5000 गुराँस जो हामीले रोप्ने कार्यक्रम छ त्यसको पनि उद्घाटन हुन्छ र धौवादी राम्चे र हर्देका बासिन्दाहरूका लागि धौवादीमा एकीकृत नमुना बस्ती निर्माण गर्ने योजना छ, त्यसको शिलान्यास हुने कार्यक्रम छ। त्यो कार्यक्रममा 5000 गुराँस हामीले जो रोपिरहेका छौँ त्यसलाई हामीले 100वटा ब्लकमा बाँड्ने, 100वटा ब्लकमध्ये 45वटा ब्लक हामीले यहाँका विद्यालयहरूको नाममा नामाकरण गर्छौँ भने अरू 7वटा स्थानीय तहको नाममा नामाकरण हुन्छ भने अरू यहाँहरू जो जिल्लास्थित सामाजिक र पेसागत सङ्घ सङ्गठनहरू हुनुहुन्छ जो चाहिँ हुनुहुन्छ उहाँहरूको संस्थागत नामाकरण हुन्छ र त्यो ब्लकभित्र त्यहाँका पदाधिकारीज्यूहरूले आफ्नो नाममा गुराँसको नाम नामाकरण गर्ने एउटा अवसर प्रदान गर्न खोजेका छौँ। यो विषय यहाँ जोड्दै गरेँ र हाम्रो हुप्सेकाेटको वार्ड नम्बर 5 धोवादीमा यो कार्यक्रम सञ्चालन हुन्छ। कार्यक्रम स्थल धोवादीको शान्ति बाटिका र विन्ड फ्यानको बिचतिर पर्ने त्यहाँ ठुलो चौरमा हामीले गर्नेछौँ भने त्यो यहाँहरूलाई जानकारी भएकै होला। दलदलीदेखि माथि जान्छौँ, हाम्रो पाङ्ग्रे त्यो कुमसोतभन्दा माथि पाङ्ग्रेको जुन काउसतीबाट जाने बाटो जोडिएको ठाउँमा हाम्रो एउटा पार्किङ हुन्छ। टु will गाडीहरू त्यहाँबाट माथि जान सक्ने अवस्था भएन भने हामी पार्किङको व्यवस्था त्यहाँ गर्छौँ र त्यसपछि यातायात र सवारीलाई व्यवस्थापन गर्न त्यहाँ चाहिँ हामीले सवारी साधनको व्यवस्था गरेका छौँ। त्यहाँबाट हाम्रा अतिथिहरू आवत जावतको व्यवस्थापन मिल्छ भने त्यहाँनिर थोरै बाटो बिग्रिएको छ, हामीले 4-5वटा जेसिबी पनि तैनात गरेका हुन्छौँ। त्यो दिनको सवारी र आवागमनलाई व्यवस्थापन गर्न हामी जुटिरहेका छौँ। यही आजको कार्यक्रम मार्फत यहाँहरूलाई पनि सादर निमन्त्रणा गर्न चाहन्छौँ भने अघि हामीले उद्घोष गरेका अतिथि जो हाम्रो लक्ष्य हामीले उहाँहरूलाई अतिथिको रूपमा आमन्त्रण गर्ने योजना गरेका छौँ, उहाँहरूलाई पनि आज यसै कार्यक्रम मार्फत त्यो कार्यक्रममा उपस्थितिका लागि अपिल गर्छौँ। हामीले एउटा गुराँस बापत 500 रुपियाँ लिन्छौँ। एउटा ब्लक लिनुहुने सङ्घ संस्था अथवा चाहिँ व्यक्तिले हामीलाई 25,000 सहयोग स्वरूप दिनुहुनेछ। यसरी 5,000 गुराँसको ब्लकमा हामीले त्यही अनुरूप गर्दा 25 लाख रुपियाँ हामीसँग हाम्रो कोषमा रहन्छ। त्यही 25 लाखले त्यो गुराँसको विकास, संरक्षण र सम्वर्धनमा कोषको रूपमा काम गर्ने गरी हामी अगाडि बढ्न खोजेका छौँ।
एउटा ब्लकमा चाहिँ कति बिरुवा लगाउँछ?
एउटा ब्लकमा 50वटा बिरुवा,
त्यो एउटा ब्लकले कुनै संस्था कुनै व्यक्तिले लिनुभयो,
एउटा ब्लकमा जस्तो भनौँ पत्रकार महासङ्घको एउटा ब्लक बन्छ भने पत्रकार महासङ्घका पदाधिकारी अथवा यहाँहरूले इच्छाउनु भएका व्यक्तिको नाममा तपाईँहरूले गुराँसको नामाङ्कन गरेर त्यहाँ ट्याग राख्न सक्नुहुन्छ।
जस्तै त्यो गर्दा चाहिँ एउटा ब्लकलाई चाहिँ कति पेमेन्ट गर्नु?
एउटा ब्लकलाई 25,000, त्यो 25,000 हामीले त्यो दिगो होस्, त्यो पछि हराएर नजाओस्, त्यसको संरक्षणमा टेवा पुगोस्, समितिलाई पनि अर्को फेरि त्यो संरक्षणमा अर्को कोष खडा गर्ने चाहिँ समस्या नपरोस् भनेर त्यो एउटा सिड मनीको रूपमा यहाँहरूले आफ्नो नाममा अथवा यहाँहरूले चाहिँ सम्झन चाहनुभएका पितृहरूको नाममा त्यो गुराँसको नामाकरण गर्न सक्नुहुनेछ भने त्यो बाबत यहाँहरूले खुसी भएर दिनुभएको जुन दान दक्षिणा जस्तो एउटा सहयोगको रकम छ त्यो सिड मनीको रूपमा त्यो समितिको मातहतमा रहेर त्यसको सम्वर्धन र संरक्षणको काममा उपयोग गर्ने हाम्रो योजना छ।